हेलो हेलो झोरले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म धेरै लङ टाइम पछि फेरि हजुरहरूको सामु स्पेसल्ली भिडियो लिएर आउँदैछु। सो हेरिराख्नु होला साथीहरू मेरो भिडियो। सुरुमा यहाँ भइरहेको छ डेकोरेट र मेरो डेकोरेटहरू यस्तो भइरहेको छ। यो चाहिँ गर्नै बाँकी छ हैन। यहाँ चाहिँ बेलुनहरू फुक्दैछ, यता मेरो बुढाले फुक्दै हुनुहुन्छ भने यता मेरो मम्मी पसिना पसिना भएर फुक्दै हुनुहुन्छ, अनि यता काइली फुपूले पनि फुक्दै हुनुहुन्छ बेलुन फुक्दै हुनुहुन्छ, यता फुकिसकेको छ। सो हाम्रो आजको स्पेसल्ली डे कस्तो हुन्छ साथीहरू हेरिराख्नु होला। अरूले जस्तो स्पेसल्ली गर्न नसके पनि सो जे जाने है जस्तो जाने है त्यस्तो गर्न लागिरहेछ साथीहरू, हेरिदिनु होला। फाइनल्ली साथीहरू हाम्रो डेकोरेट भइसके, कुर्ची राखेको छ यहाँ। डेकोरेट यस्तो भयो, राम्रो हो कि नराम्रो हो? कोठामै गरेको, अब सानो छ कोठा, सो यस्तै छ हाम्रो डेकोरेट। मासु कटिङ हुँदैछ यहाँनिर, पकाउनको लागि सुरु भइरहेछ। भाउजूले चाहिँ मासु गर्दै है। फाइनल्ली साथीहरू आइपुग्नु भयो मेरो डियरहरू होइन। यता चाहिँ रेडी हुँदैछ,
म कम्मरमा हात लगाएर हो।
कम्मरमा हात लाएर अब निस्किने कार्यक्रम जारी हुँदैछ। मलाई चाहिँ निकालिदिइसके यस्तो अवस्थामा कस्तो देखेछ,
राम्रो देखेछ।
पसिनै पसिना भएको छ होइन।
गर्मीमा त यस्तै हो।
फाइनल्ली
अनि यो चाहिँ नि यो लाएर टिप्ने हो नि त यो। मुखमा पाएको भए कति राम्रो हुन्थ्यो।
खानु
सिङ्गल सिङ्गल बस्छ म त यो त।
बनाइसकेँ यसको भिडियो त,
ल
छिटो बोलाउनु त झिल्ली झिल्ली
म त लडाइदिन्छु। झिली झिली।
तल त केही नि हुन्न।
ल है, आशीर्वाद त कस्तो दिने होला है। ल तिमीहरूलाई धेरै धेरै धन्यवाद। आमा बाबा बन्दैछ अनि राम्रोसँग आमा बाबाको जिम्मेवारी पुरा गर्ने, यही हो आशीर्वाद।
निस्कने के अरे ज्वाइँको नानीको चाहिँ
अमिलो भयो भने खानु भएन।
आऊ यता आऊ।
म बिना मामु
छरा धेरै मार्छ चुल फेरि।
अब झन् धेरै डुमडुम त छन् क्या। यहाँ पर्थेन कि कस्तो गीत बोकेर आएको होला है।
टिसर्ट हो कि टिसर्ट?
त्यो फेरि हिँड होला टिसर्ट हो नानी, टिसर्ट हो।
हजुर ल राम्रोसँग केयर गर्ने बच्चाको है, आमा बाबाले जिम्मेवारी पुरा गर्ने।
कहाँबाट ल्याएको
टोपी।
नमस्ते।
पुरा मिठो भयो है।
रोसेर बोलायो बिचरा, छिटो छिटो भनेर अफिसबाट हिँडेको। होइन त, अनि राम्रोसँग पाल्ने, त्यहाँ छोरा होइन छोरी भने एकदम ज्ञानी ज्ञानी पाउने, मेरो जस्तै।
तपाईँको जस्तै निस्किने। ल ल ल, तपाईँको जस्तै निस्किनु पर्यो है।
मलाई त छोरी नै मनपर्छ कि अब उसलाई के मनपर्छ।
ल अब केक काटौँ अनि भयो। ल
अनि जुत्ता पोल्ने नानी
फेरि
नानी का बाबु
यो कसरी हो पल्टाउने?
नानी मिठो पारा
आउँदैन नि त
तलबाट घुमाउनु, तलबाट घुमाउनु।
इजामु मिचिली अनि रोजनी
यसरी घुमाइदिए यो घुमाइदिनु त
रोजनी हो नि। मालिक अनि दाजुले घुम्दिन अनि घुम्ने अनि
है नरोजनीहरू
पर्दैन है, काटौँ जे गरे नि भयो।
आँखा ढाकेर रोज्नु लाग्नुपर्छ भनेको त्यो त
के
काटिहाल्नु कि
सबैलाई भोक लागेको। यो आउँदैन मलाई त, कता गयो यो? कसरी पल्टाउने हो? त्यसैले घुमाउने मलाई डर लाउँछ।
चुप्ल्याके
ल्याउ यो रोशनीले जाने रहेछ घुमाउनलाई। अहिले घुमिहाल्छ फेरि।
त्यो इन्ट्रेस्ट खाने
यो पलाटी फाल्नुपर्छ होला
पर्दैन, त्यस्तै
यसरी नै यसरी फर्किन्छ, उताबाट पल्टाउन पर्यो नि त, यहाँबाट त
अँ त्यो घुमाउँछ तर
खै
हुँदैन।
हेर त त्यहाँ तल देखा होला घुमाउने कतापट्टि होइन।
हजुर खोइ यही होला।
त्यतै हो।
यसरी घुमाउने हो कि यसरी?
अँ हो त्यसरी।
यसरी घुमाउने? ए
यो त वाङ्ला त
त्यो नि पर्छ नि, त्यसै दिएको।
अनि उड्ने काट्ने चक्कु नि
उठ्ने हो कि
स्प्रे खानु।
फोरन थियो से फोरन थियो त्यो मगर चाहन्छु फोरन न।
गाइजहरू अब बेबी सावर सकेर पनि मासु र भात खाँदैछ बिचरा। यस्तो छ बिजोग बेबी सावरको। कस्तो भयो त बेबी सावर?
रमाइलो भयो, एकदम रमाइलो। अनि खाना पनि एकदम मिठो छ, एक बटुको मासु। अनि बेबी सावर मनाएको एकदम रमाइलो भयो। जे होस् मेमोरीको लागि हो नि त यो भनेको कुरा रमाइलो हो, खानै मात्र नि होइन नि त, सधैँको लागि हो।
सधैँको लागि।
पछि पछि अनि अब आउने बेबीहरूले हेर्छ नि त, यसरी मनाएको रहेछ मेरो बेबी सावर भनेर।
धन्यवाद मेरो लागि यतिको दुःख गर्न यहाँसम्म आएर होइन। मेरो सपोर्टिङहरू हो के, सपोर्टिङ डियरहरू, thank you so much. नानी मिठो हो, बिस्तारै खाऊ है। यता छ दाईहरू भात खाँदै,
मोडा छ अन्त दाल हाल्न बिर्सेको, दाल हाल्न बिर्सेको कि लगेर।
यता छ भात खाँदै छ, भाउजू नि भात खाँदै हुनुहुन्छ। यता कान्छी भाउजू पनि भात खाँदै हुनुहुन्छ।
गुमा चिसो खोइ त
यता माइली फुपू पनि भात खाँदै हुनुहुन्छ। बेबी सावर यता चाहिँ यस्तो छ हाम्रो त एकदम। अनि यता छ फेरि फ्यामिली, सानो बाबा भात खाँदै छ बिचरा, सौगात यता भात खाँदै छ।
गरिब भएर नङ्गा भयो नखाने।
ए सुप्रिम मल्ल ठकुरी हाम्रो घरको होइन यो। यता हाम्रो छ्यामा भात खाँदै छ। कस्तो छ, मिठो छ कि छैन? यता ठुलो भाउजू बिचरा विशेष गरेर एकदम धेरै धेरै धन्यवाद, हँसिन पसिना भएर दुःख गरिदियो है। मुसु बैला चाहिँ केही नै भएन फेरि।
लाउरा
कोक है गाइस, यो कोक
ल कस्तो भयो त बेबी सावर?
राम्रै राम्रो
राम्रै राम्रो। ओए सुसान नानी भन् त।
नानी।
हजुर मिठो भयो केक? मिठो भयो? मिठो भयो? के खाएको? एप्पल? एप्पल। ल ठिक छ। यहाँ सुजान चाहिँ खानाहरू थाप्दै हिँड्नु भएको छ।
ल बाबु नानी ल सन्ना पछि के ल अब त्यो छोले
यता हुनुहुन्छ ठुलो भाउजू। अनि यहाँ चाहिँ मेरो मम्मी विशेष गरेर ऊ भोक लागिसक्यो अरे, ऊ भात खान हतार भइसक्यो बाँड्दा बाँड्दा।
छेउमाले थारू उनले बाबु नार ल
यता हुनुहुन्छ सासु आमा फेरि यता हिँड्दै गोर्खाबाट देखुन् बेबी सावर मनाइदिने भनेर आउनुभएको।
होला
यता काइँली फुपू हुनुहुन्छ।
सुनान ऊ चिसो हालिदिनु न।
कसलाई?
हाम्रो बाजे चाहिँ खाएर भ्याइसक्यो, अहिले एक बोर्डको जाँड दिन्छु म है।
चिसो।
मासुको भात यस्तो रहेछ।
ऊ तरकारी
हजुर नि भात खानु ला हो।
त्यो तरकारी।
साथीहरू, आजको बेबी सावर पनि सकियो। अब हामीले त्यस्तो अब पहिल्यैबाट मनाइरहेको भएको भए हामीले छुट्टै गरेर मनाउँथ्यौँ होला। अब अरूले गरेको देखेर यसो मेमोरीको लागि भनेर बेबी सावर मनाएँ, फोटोहरू खिचेँ, रमाइलो गरेँ, फ्यामिलीहरूसँग भेट भएँ। आज चाहिँ एकदमै गर्मी भएको थिएँ, आज मात्रै होइन, हिजो अस्तिबाटदेखि नै गर्मी थियो। गर्मीले पसिना पसिना आएर कस्तो भएको थियो मेरो फेस होइन, भिडियो हेरेरै थाहा पाउँछ हजुरहरूले है, पसिनाले मेकअप गरेको अर्थै भएको थिएन कि। सो अब यस्तै भयो, रमाइलो भयो फ्यामिली। अब मेरो फ्यामिलीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि बेबी सावर मनाउनको लागि सपोर्ट गरेर होइन, सबैजना मिलेर खानेकुरा बनायौँ, फोटो खिच्यौँ होइन। अनि मेरो दुईजना स्पेसली साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, उनीहरूलाई पनि साथीको लागि भनेर यस्तो गर्मीमा पनि मेरो लागि भनेर उहाँदेखि आएर होइन, मेरो लागि स्पेसल्ली बनाइदिनु भयो, उनीहरूको लागि पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा भनेको अब हामीले पहिल्यैबाट जानेको भए, अब गरिआएको भए सबै त्यही अनुसार विधि पुर्याएर गर्थ्यौँ होला। अब फ्यामिलीलाई पनि केही पनि थाहा छैन होइन, मलाई पनि थाहा थिएन। भिडियो हेरेर साथीहरूले गरौँ भनेर मात्रै एउटा भोलि बच्चा पाइसकेपछि पनि, ठुलो भइसके पछाडि पनि मेरो बेबी सावर यसरी मनाएको रहेछ भनेर हेरोस् भनेर एउटा मेमोरीको लागि मात्र बनाएको हो। त्यस्तो अनर्थ नसम्झिनु होला साथीहरू है, फलानाले यस्तो गरेन त्यस्तो गरेन भनेर चाहिँ नभनिदिनु होला। हामीले जे जान्यौँ त्यही गऱ्यौँ होइन, त्यही हो। अब आमा बुवा बन्न पाउँदा आफूलाई धेरै नै गर्व लाग्दो रहेछ है। अब त्यो त सो साथीहरू, अब आमा बुवा बन्दाखेरि एकदमै गर्व लाग्दो रहेछ होइन। हामीमा एउटा जिम्मेवारी थापिएको छ, सो हामीले त्यो जिम्मेवारी निभाउन सक्नुपर्छ होइन। त्यसैले आज साथीहरूले मेरो लागि गिफ्ट लिएर आएको थिए होइन। म यो गिफ्ट खोल्न जाँदैछु। यो चाहिँ मनु थापा, मेरो डियर बेस्टी, उसले मेरो लागि के लिएर आएको रहेछ खोल्न पर्यो। कता हो, के लिएर आएको रहेछ? ओ खतरा गिफ्ट लिएर आएको रहेछ नि त, मलाई एकदम युजफुल हुने होइन। तर म देखाएँ ल, दिदीको पसलबाट लिएर आउनुभएको रहेछ। यस्तो होइन, केही पनि हुँदैन, किनकि यो त चार्ज सक्यो, किनकि यो एकदम युजफुल हो नि त साथीहरू, मेरो लागि एकदम युजफुल हुने हो यो बेबी पाइसकेपछि होइन। Thank you so much, thank you so much dear bestie. के गिफ्ट छ यहाँ है, यो चाहिँ के रहेछ, मैले खोलेँ यो पनि। ओहो, मैले देखिसकेँ यहाँबाटै। वाउ, आमामामामामामा, बेबीको लागि। Wow, thank you so much. कस्तो क्युट है आमा, कस्तो राम्रो रहेछ नि त। Thank you so much. यो चाहिँ के हो? ए, यो चाहिँ डाइपर। अनि यो पनि लिएर आएको रहेछ नि त है। आमा दुईटा यहाँमा कति धेरै ल्याइदिनु भएको त नि बेबीको लागि। Thank you so much. कस्तो क्युट क्युट लिएर आइदिनु भएको रहेछ। Thank you. कस्तो राम्रो लाग्यो मलाई त।
वाउ, किनकि यो गर्ललाई पनि बोयलाई पनि हुन्छ नि त यो कलर हैन। Thank you so much dear bestie, धेरै धेरै धन्यवाद। अनि अर्को छ फेरि रोशनी बेस्टीले ल्याइदिएको। वाउ, आमामामा, यो चाहिँ मेरो लागि रहेछ साथीहरू। वाउ, कस्तो राम्रो कलर ल्याइदिएको रहेछ नि त। Thank you so much. कस्तो राम्रो होइन त, कुर्ता सुरुवाल ल्याइदिएको रहेछ त्यो उसले। Thank you, धेरै धेरै धन्यवाद तिमीहरूलाई है, यति धेरै गिफ्ट बोकेर आइदिएछ होइन। किनकि घरको फ्यामिलीले चाहिँ एकदम गुनासो गरिरहेको छ कि होइन, हामीलाई पनि भन न के गर्ने हो कस्तो गर्ने हो भनेर मसँग एकदम रिक्वेस्ट गरिरहेको थियो। मैले केही पनि पर्दैन, किनकि म यो गिफ्ट सिफ्ट लिँदा पनि लिँदैन भनेको, झोलीमा चाहिँ हालिदिएको छ कि अघि थाप्दाखेरि हालिदिनु भएको छ। सो उनीहरूले चाहिँ गिफ्टै बोकेर आएछ। Thank you so much, धेरै धेरै धन्यवाद।
सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म आजको भिडियो यहीँ इन्ड गर्न चाहे। अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye everyone.